राम्रो बल त्यहाँ सतीक यादवको।
मान्छे अलिकति पछाडि
राम्रो बल त्यहाँ
राम्रो पढेको है।
सतीक यादव।
एउटा कुरा छैन नि तल।
राम्रो रन, एक रनका लागि।
अलिकति दामी
उनको प्रयास एक रन प्राप्त गर्छन् त्यहाँ रोहित कुमार पौडेल।
ओइ त्यतिखेर चाहिँ पारस दाइ सबै सब हेर्दैन यार। ओइ सब टिपिन त के हो?
राम्रो बल त्यहाँ सतीक यादवको।
ठिकै हाल्छ नि भाइ।
स्विङै हातेको स्विङ भएछ नि हालेको नि। गड यार, गड यार।
3।
राम्रो ड्रिबलिङको प्रस्तुति त्यहाँ। 4 रन रोक्दै ब्याकफुट पन्च।
आए
राम्रो यर्कर थियो त्यहाँ।
मलाई दियो भने त यार म्याच खेलाएन त।
कभर।
होइन, मलाई दिएको भए दिल्लीबाट खतरा हुन्थ्यो।
राम्रो बल।
दिएर दियो यार ब्याटिङ आउनु।
त्यो ट्रफी छ नि सानो हो कि ठुलो साइज।
आवाज त आउन्न क्यामेरामा
बोलेको आउँछ
हो, सेट भयो, डिस्टर्ब त गऱ्यो।
ओए
टपको प्रयास त्यहाँ रोहित कुमार पौडेलको।
यो त यस्तो धेरै आउट हुन्छ है।
बोरीमा क्या।
त्यो त कास्ट क्रिकेटले त पुरा निकालेको
के अरे
राम्रो सर्टको प्रयास थियो त्यहाँ।
कास्ट क्रिकेट त नि सेड्युल निकालेको छ एक वर्षको क्यालेन्डर।
भाइ, अस्ति नै 2 वर्ष पनि हाल्यो।
तिमीलाई चाहिँ गेमै नगराउने होइन, प्र्याक्टिस जन्मिन्छ भने चाहिँ एक महिना आउने, एक दिन घाँस काट्ने, एक महिना आउने, एक दिन घाँस काट्ने हो क्या।
राम्रो बल।
उही
जोरदार अपिल त्यहाँ
खतरा ज्याफर निकाल्यो यार।
आज ट्युसन लिन भन्नु गयो, त्यसो भए त आज बसिरह आज।
सतीक यादव।
बन्डी आउँछ यार। बसी बसी भाइ बसी।
यार इपिएलमा कि एनपिएलमा म्याच
पाेखरा
बल त्यहाँ सतीक यादवको।
पछाडि अहिले
हावा होइन
बाहिर निस्किरहेको
उही बाहिर उही क्यारी भने यार दिक्ला त्यो
अहिले पनि स्विङ भएको है। यो आवाज चाहिँ सही मजा आउँछ क्या सुन्नु।
स्टार खोल्दा झन् कस्तो मजा आउँछ
इङ्ल्यान्डमा हुन्छ।
त हारेको। हेरौँ न चल्छ कि नै आउँछ, कति राम्रो मिलेको चेक गरौँ न।
राम्रो बल त्यहाँ कप्तान हरिशंकर। राम्रो फिल्डिङ त्यहाँ पवन सरफ थियो त्यहाँ। राम्रो सट त्यहाँ।
के अरे कति भन्नु के अरे पासवर्ड? म्याडम।
राम्रो सट र 4 रन। उत्कृष्ट सट थियो त्यहाँ। कभर्सको दिशामा 4 रन प्राप्त।
को होइन, त्यसको साथी हो, त्यसको बेस्ट फ्रेन्ड हो।
राम्रो बल त्यहाँ।
मैले झुकेको थिएँ अस्ति।
टाइट्स लगाएर क्या ऊ गेम गर्नु
अहिले क्रिकेटमा पहिला फुटबलमा थियो, अहिले
9 ओभरको समाप्तिमा क्लब आफ्नो तेस्रो ओभर लिएर आउँदैछन्।
फुटबल सुन्नु भयो यार, एनएसएफ चलिरहेको।
समीर भाइ चाहिँ मन परेको
त्यो त खतरा रहेछ। मैले
थियो, मैले स्कुलबाटै पढाएको थिएँ, लोड भयो
गेम चाहिँ प्लेयरै जान्छ यार, त्यो जबरजस्ती भयो।
राम्रो बल त्यहाँ, राम्रो बल त्यहाँ।
वाइड बल
राम्रो क्याच थियो त्यहाँ। 4 रन प्राप्त गर्दैछन् विनोद भण्डारी।
त नो प्लेयर थियो है।
राम्रो रनिङ बिट्विन the wicket त्यहाँ, ग्यापमा प्लेस गरेका थिए त्यहाँ।
हाम्रो अभिषेक दाइहरू कहाँ गयो नि? थाहा भएन
है
हो यार, भनेको त त्यस्तो राम्रो।
राम्रो सर्ट त्यहाँ,
गयो।
जोरदार अपील त्यहाँ।
थिएन यार।
र कप्तान भर्सेस कप्तानको ब्याटल। हरिशङ्कर शाह, उत्कृष्ट बलिङ त्यहाँ हरिशङ्कर शाहको।
कुशल मल्लको एन्ट्री खेल्नुपर्छ
कुशल मल्ल अझै आउनु।
होइन? यिनीहरूले सिम खेल्छ है, सी पनि
जोरदार अपील त्यहाँ र अर्को मौकामा सजिलो रन परिणय फर्किँदैछन् त्यहाँ। उत्कृष्ट बलिङको साथ
यो त पर
प्रेसरमा आउनु फेरि हामी जिउहरूको यस्तै
राम्रो बल त्यहाँ हरिशङ्कर शाहको। हरिशङ्कर शाह अन फायर, उत्कृष्ट बलिङ त्यहाँ हरिशङ्कर शाह, कप्तान हरिशङ्कर शाह।
के गर्छ भने होला त्यसले त राइट भरे ल
एक आउँदैन।
राजधानी खाना हान्नुहुन्छ है बेला बेला।
राम्रो बल त्यहाँ हरिशङ्कर शाहको, उत्कृष्ट
त्यो कि नि भन्दा हुँदैन, खेल्नु हुन्न यार। के पढाउनु
स्वीपको प्रयास त्यहाँ,
गेम चेन्ज गर्न है टिम टिकेर आइसक्यो।
सर्टको प्रयास,
ओ खेल यार,
राम्रो फिल्डिङ त्यहाँ,
कति दिने त्यही
हो त्यही गेम के विवादले थिएन नि त त्यसमा।
राम्रो running between the wicket त्यहाँ, राम्रो रनिङ बिट्विन the wicket त्यहाँ, सेभ त्यहाँ, एक रन प्राप्त गर्नेछन् त्यहाँ राजेश प्रधान मगर।
मधेस प्रदेश र त्रिभुवन आर्मी क्लब बीच यो फाइनल खेल भइरहेको छ र 136को लक्ष्य पछ्याउँदैछ आर्मी र अहिलेसम्म 61 62 रन बनाएको छ
मगर सरफ हात धन्यवाद। पूर्ण स्वीपको प्रयास त्यहाँ अमित साथीको।
र 5 विकेटको क्षति भइसकेको छ र अहिले खेल 12औं ओभरमा
लड्न लड्न लड्न
ओभरको समाप्ति, 12 ओभरको समाप्तिमा 65 रन, 5 विकेटको क्षतिमा।
चलिरहेको छ। 12 ओभर समाप्ति भयो, अब 13 ओभर सुरु हुनेछ। 13औं ओभर सुरु भएको छ र 1 रन लिन सफल भएको छ आर्मी।
राम्रो सिङ्गल त्यहाँ, ग्यापमा प्लेस गरेका थिए त्यहाँ।
कहाँ दौड्नु सक्यो है, त्यही जानु भएर सक्दैन, त्यही जानु
राम्रो फिल्डिङ त्यहाँ, रन उपलब्ध।
1 रन लिने प्रयासमा थियो तर सकेन आर्मीले र 63 रन बनाएको छ। 13औं ओभर चलिरहेको छ। 1 रन।
राम्रो सिङ्गल त्यहाँ,
गयो। ए कसो
राम्रो बल त्यहाँ पुल गर्दा म्याचको खातेमा छ।
र क्याच हुन पुगेको छ।
अनिल कुमार शाह
अनिल कुमार शाह
अनिल कुमार शाह वान सर
उत्कृष्ट बलिङ, उत्कृष्ट फिल्ड प्लेसिङ। मधेस प्रदेश
ए जान्दै
4 विकेट प्राप्त गरिसकेका छन् त्यहाँ अनिल कुमार शाह।
गेम इन्ट्रेस्टिङ हुन्छ क्या रुको। सोमदाई आउनु, विवेक यादव आउँदैछ।
हरिशङ्कर शाह
यतापट्टिको चाहिँ आर्मी सपोर्ट चाहिँ ऊ त्यो पुरै उतापट्टिको जङ्गलमा आइसक्यो कि
ब्याट्सम्यान, नयाँ ब्याट्सम्यानका रूपमा आएका छन् सोमपाल कामी र भीम सार्की र सोमपाल कामी छन्। हरिशङ्कर बलिङमा छन्।
राम्रो सिङ्गल त्यहाँ डबल्सको दिशामा एक रन प्राप्त गर्नेछन् सोमपाल कामी। राम्रो सिङ्गल त्यहाँ डाइरेक्ट हिटको प्रयास
म्याच हेर्नु
लेफ्ट कट त्यहाँ
धेरै रन त छैन यहाँ म त आइनलाई
एक रन प्राप्त गर्नेछन्।
आउनु भयो
कति बल गरेको
राम्रो बल त्यहाँ एक रन प्राप्त गर्नेछन् सोमपाल कामी।
के फुच्चा बुझ्दैन नि के भन्नु चाहिँ
डाइरेक्ट गरेका राम्रो सट सिधै रिप्लेस सिङ्गल हातमा। राम्रो बल,
को हो ब्याट्सम्यान होइन, सोमदाले कटाउनु भयो मात्रै हो।
एकमा दुईटा छक्का आउनै पर्छ कि।
जोरदार प्रहार र 6 रन।
छक्का हुन पुगेको छ।
सार्की दाइ होइन,
भीम सार्कीले
भीम सार्की उत्कृष्ट सट त्यहाँ भीम सार्कीले प्राप्त
म त आर्मी सपोर्ट हो, तपाईँको सपोर्ट हो, म त आर्मी सपोर्ट है।
कसैको पनि सपोर्ट होइन,
एक रन प्राप्त गर्नेछन् त्यहाँ।
हो यस्तै हान्नुपर्छ, यस्तै हान्नुपर्छ।
क्याच छुट्यो
चान्स हुन सक्छ त्यहाँ।
भिडियो गर्ने लिजेन्ड भयो नेपालको।
हो त्यस्तै रोकेपछि त सबजना हाल्छ नि फेरि।
फेरि भन्नु पुरुषहरू कस्तो अगाडि हिँडेका हुन् र
राम्रो सट त्यहाँ
थाहा नै छैन के।
आयो के अरे त्यो कुन न्युज गयो, छक्का गयो कि पक्का छक्का गयो कि अब त।
त्यो सानो न्युज
चार ए कस्तो गोली हान्नु क्या दिपेका त खोइ त्यो पनि आउनु बाँकी है। चार ओ लभली सट ए
र 6 रन
चौका हुन पुगेको छ।
दुई हेर्छ कि फेरि।
अर्को म्याच त्यहाँ
भरेर
क्याम्पमा खेलिँदै
आ
राम्रो बल त्यहाँ
हान्नु हान्नु
चार
यस
3 रन। भीम सार्की
धेरै ए
चान्स हुन सक्छ त्यहाँ।
सर्ट
राम्रो सट त्यहाँ एक रन प्राप्त गर्नेछन् भीम सार्की।
राम्रो हाने कि हान्छ कि त्यसले। यता हेर्दा हो कि मैले यो फिल्डर कसले हटाउन सक्छ मलाई भन्ने
रिभर्स स्विपको प्रयास यहाँ चान्स हुन सक्छ त्यहाँ।
चौका
हामीलाई हेर, घामलाई हेर दाइले एक thank you भन्यो।
4 रन प्राप्त गर्नेछन् त्रिभुवन आर्मी क्लब।
यता हाने कि यता गएर बल।
भीम सार्की
भीम सार्की
आउँछ विवेक यादव।
आएका छन्। विवेक यादव
म हल्लिनु चाहिँ हुन्न, म कन्ट्रोल गर्नु खोज्छु कि छक्का हानेपछि हल्लिन्छु कि।
र विवेक यादव एक छक्का प्रहार गरेका छन् र हरिशङ्कर शाह थिए बलर र उनले अहिलेसम्म 5 विकेट लिइसकेका छन् यस खेलमा मात्रै।
ओ lovely, thank God, thank God, thank God, thank God.
सोमपाल कामी धन्नै धन्नै।
कुमार शाह राम्रो
र अहिले 101 रन बनाएको छ र 136को टार्गेट रहेको छ आर्मीलाई।
प्राप्त उत्कृष्ट बलिङ, उत्कृष्ट फिल्डिङ यहाँ राम्रो बल त्यहाँ रितेश सिंहको।
13 बाँकी
बलमा 36 रनको जरुरी यहाँ त्रिभुवन आर्मी क्लबलाई।
कति मिनट भयो?
त्यो भएर टिकिरहेन
16 बलमा 36 रनको आवश्यकता छ आर्मीलाई जितका लागि।
ओए
राम्रो बल त्यहाँ रितेश सिंहको।
र फेरि पनि
15 35।
शङ्कर शङ्कर गएको निस्कँदै है तपाईँको नाम
एक बल मात्र प्राप्त गर्ने सङ्ख्या
सोमबारले लाग्यो क्या हो? मैले सानो
हारी गर्ने नि हेर्दा त हारा जस्तो लाग्दैन नि होइन।
एक बल प्राप्त गर्ने सङ्ख्या विवेक यादव।
र 12 बलमा अब 33 रनको आवश्यकता छ आर्मीका लागि। र निकै नै प्रतिस्पर्धामा खेल्छ। एक रन लिन सफल।
प्राप्त गर्ने सङ्ख्या गएका छन् सोमपाल।
यो चाहिँ छक्का भयो।
लागेन कि दाइको
राम्रो बल त्यहाँ विशाल पटेलको।
नौमा 30।
म माथि चाहिँ भ्याइयो अब त।
हेर्नु
ओइ
चौका।
छबाट चौकाउनु पर्छ।
5 बलमा 20 रनको आवश्यकता छ त्रिभुवन आर्मीलाई जितका लागि। र विवेक यादव छन् र क्याच हुन सक्थ्यो तर छक्का हुन पुगेको छ।
4मा क्या
विवेक दाइ।
14, 4मा 14,
र 4 बलमा 14 रनको आवश्यकता छ। हो, एक रन लिन सफल भएको छ।
कुमार शाहको
र 3 बल बाँकी र 3 बलमा 13 रनको आवश्यकता छ।
13,
सोमपाल कामी फसाएका छन्।
9मा 13।
ल,
त्यहाँ
यो अन्तिम बल र करिब करिब अब र यो अन्तिम बल र अन्तिम बल
कहाँ राखेको थियो र झोला? कहाँ राखेको थियो र झोला?
बेस्ट बलर हुन सफल हुनुभएको छ। विनाश कर्ण, भीम सार्की र नगर प्रमुखज्यूलाई पनि म वितरणका लागि अनुरोध गर्दछु यो पुरस्कार। पाेखरा महानगरपालिकाका प्रमुखज्यूलाई म मायन यादव, अनिल कुमार शाह, पवन सराफ, राकेश कामत कोच पनि आइदिनु होला यहाँ, मलाई नाम प्राप्त भएको छैन टिम कोचको। खेलाडी साथीहरू फोटो सेसनमा सहभागी भइदिनु होला। ग्राउन्डमा रहेर सम्पूर्ण।